पाक्यो जाउल्या धान बासमती र प्याका जिउला पाक्यो जाउल्या धान। मेरा श्रीमान छुट्टी दे पन्जाबी सेठ मेरा श्रीमान। दिल्ली, पुना, मुम्बई, धेरै ठाउँ छन्, याद हुँदैन झ्यापझुप यति छिटो।
इन्डियाको धेरै ठाउँ जानुभयो, दर्शकहरूको माया पनि पाउनुभयो, त्यसै भित्रबाट चाहिँ दर्शकहरूले तपाईँलाई चाहिँ एकदमै माया गरेर दिएको चिनो उपहार त्यस्तो केही महँगो चिज छ?
त्यस्तो खासै केही छैन।
छैन,
त्यतिखेर राख्ने त्यति जमाना नै थिएन।
थिएन है।
कुनै एकजनाले दिनुभएको थियो एउटा लक्ष्मीको मूर्ति भएको सिक्का, चाँदीको सिक्का हुन्छ नि, लक्ष्मीको मूर्ति भएको, हजुर, उहाँले दिनुभएको थियो।
चाँदीको सिक्का दिनुभयो।
तर त्यो पनि हरायो, त्यो कसले दिएको भन्ने पनि याद भएन, राख्न पनि अब त्यस्तै हो, यस्तै हिँड्ने क्रममा है हरायो त्यो चाहिँ। मेरा साईलाई बिदा दिहेले रेले पाएन पल्टन अघि सर झुपारेले पाएन मुख बोल्न्या हात चाल्न्या रेले पाएन कोही आछिन घर। डाँडीको पिपल, डाँडीको पिपल ढल्यो ढल्यो मेरी इजु खोलीको बर ढल्यो, खोलीको बर ढल्यो।
पवित्राजीको चाहिँ फ्यानहरूमा चाहिँ केटा फ्यान बढी कि केटी फ्यान बढी?
त्यति मैले याद गरेको छैन, विशेष गरी केटा नै हुनुपर्छ।
केटा नै हुनुपर्छ।
फिल गरेको छु केटा नै हुनुपर्छ।
मेसेन्जरमा बढी तपाईँलाई केटाहरूको आउँछ रिक्वेस्ट, च्याटिङ कुरा गर्दा।
हजुर हजुर, रिक्वेस्ट भन्दा पनि अहिले पनि फ्रेन्ड धेरै जसो केटाहरू नै हुनुहुन्छ। क्या मैना बोला भया यी कपडा धोली कि, बोला मैना बोला तु मेरी होली कि, कैको होइ बिरानो प्रीति यी कपडा धोली कि, आइजा मेरी कोला तु मेरी होली कि, कैको होइ बिरानो प्रीति यी कपडा धोली कि, आइजा मेरी कोला तु मेरी होली कि। सोरकी भौपति अलिमुडा के नैना देवी सोरकी भौपति, परानी रौकती रात दिनै रुनाको काम परानी रौकती, परानी रौकती रात दिनै रुनाको काम परानी रौकती।
नमस्कार, म हुँ मिलन विष्ट र हामी छौँ यतिखेर कैलालीको बौनिया बजारको यो पेरिफेरीमा। हुन त पछिल्लो समयमा नेपालको 7 नम्बर प्रदेशभित्र पर्छ कैलाली जिल्ला। आज हामीसँग त्यस्तो हुनुहुन्छ लोकप्रिय गायिका, जसको म शब्दमा बयान गरेर सायदै नसकुला। यानि कि आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिमकी लोकप्रिय गायिका पबित्रा भण्डारी। उहाँसँगको निकै रमाइलो कुराकानी आज यहाँहरूमाझ हामी पेश गर्नेछौँ। तपाईँहरूले आजसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगै रहेको बेल आइकन थिचेर हाम्रो च्यानलबाट आउने नयाँ नयाँ भिडियोको अपडेट, ताजा ताजा अपडेट सजिलै यहाँहरूले सबैभन्दा पहिला पाउन सक्नुहुनेछ। अब हामी ढिलो नगरिकन आजको विशेष पाहुना यानि कि लोकप्रिय गायिका पबित्रा भण्डारीलाई स्वागत गर्छौँ। Welcome छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
लामो समय बिचमा हराउनु भयो, धेरै ग्याप पनि भयो क्यारे,
समय परिस्थिति त्यस्तै आइपर्दा।
सिचुएसनले त्यस्तै बनाइदियो।
हजुर हजुर।
बिचमा चाहिँ यो धेरै समय लामो हराउँदाखेरि दर्शकहरूले चाहिँ कहाँ हराउनु भयो, के गर्दै हुनुहुन्थ्यो, कहाँसम्म पुग्नुभयो भन्ने खालको जनगुनासो पनि रह्यो। कहाँ कहाँ पुग्नुभयो, के के काममा, घरकै काममा अल्झिनु भयो कि या अन्य काममा चाहिँ?
होइन, आफ्नै व्यस्तता हो, आफ्नो निजी काम भनौँ न।
ए, प्राइभेट काममा व्यस्त रहनुभयो।
हजुर हजुर हजुर।
यो चार्मिङ फेस छ, एकदमै राम्री पनि हुनुहुन्छ होइन? यो सौन्दर्यताको राज के हो खास हामी जान्न चाहन्छौँ यतिखेर।
त्यस्तो केही छैन, मेन्टेन केही पनि गरेको छैन।
मेन्टेन कसरी गर्नुहुन्छ यहाँले?
म जस्तो देखिन्छु त्यस्तै नै हो, मेरो मेन्टेन केही पनि छैन। अब फिजिकलको दौरान अलि गरौँ भन्ने सोच भइरहेछ अहिले है, गर्न चाहिँ गरेको छैन।
हल्का मोटाउनु भएको हो?
मोटाएको हो, मोटाएको भएर नै फिजिकल सोचिरहेको छु अहिले।
ए, एक्सर्साइज गर्ने तर्खरमा हुनुहुन्छ, डाइटिङ गर्ने तर्खरमा हुनुहुन्छ क्या?
हजुर हजुर।
पबित्रा भण्डारीका गीतहरू विगतमा निकै रुचाएको पनि हो होइन? एकदम हाई रेन्जमा चाहिँ मजाले गाउनुहुन्छ यहाँले, यहाँको हाईमा जान्छ पनि, स्केल राम्रो तरिकाले चाहिँ बिटमा बस्छ पनि होइन, मिठो स्वर पनि छ, एकदम प्राकृतिक रूपमा चाहिँ तिखारिएको भनौँ न, अलिकति मिलेको बनेको आवाज पनि हो यो।
हजुर हजुर हजुर।
अब स्टार्टिङ गर्छ आज हामी तपाईँका रोजाइका 10वटा गीत। उसरी भन्दाखेरि चाहिँ हामी टप 10 गीत आज पबित्रा भण्डारीज्यूले गाउनुभएका टप 10 गीत, उहाँका रोजाइका गीतहरू यहाँहरूमा पेस गर्नेछौँ। यहाँहरूले हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ, नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई के गर्दै हेरिरहनु भएको छ, नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ, आज हामी निकै रमाइलो कुराकानी गर्नेछौँ। र आज हामीसँग जो लोकप्रिय गायिका पबित्रा भण्डारी हुनुहुन्छ, उहाँका टप 10, उहाँले रोजेका, उहाँले खोजेका र उहाँको चोइसमा रहेका टप 10 गीतहरू आज यहाँहरूमा हामी पेस गर्नेछौँ। आफ्नो प्रतिक्रिया जनाउनुहोला। र फेरि पनि मैले यहाँहरूलाई हटली रिक्वेस्ट गरेँ, यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अब हामी स्टार्टिङ गर्छौँ टप 10बाट जाँदाखेरि चाहिँ 10 नम्बरबाट सुरु गर्छौँ हामी।
ठाडी भाका मेरो प्रायः जसो ठाडी भाका नै हो है। त्यसैमा अब पछिल्लो समयमा लोकदोहोरी गीतहरू पनि आफ्नै निकाले। विशेष गरी अब ठाडीमै एकदमै भनौँ न दर्शकहरूले मन पराउनु भएको ठाडी भाका नै हो।
हजुर, सुरुवात
ठाडी भाका नै सुनाउन चाहन्छु है त म।
सुदूरपश्चिमको चाहिँ ठाडी भाका भन्ने बित्तिकै संस्कृतिको एउटा उपज पनि हो।
हजुर हजुर हजुर, त्यही सुनाऊँ है त।
हजुर, जरुर।
झुपारेले पाएन मेरा साईलाई बिदा दिहेले रेले पाएन पल्टन अघि सर। झुपारेले पाएन मुख बोल्ने हात चाल्ने रेले पाएन कोही आछिन घर। झुपारेले पाएन मुख बोल्ने हात चाल्ने रेले पाएन कोही आछिन घर। झुपारेले पाएन गोठ गौनाई पाड मौनाई रेले पाएन यहाँ मुखी अप्ठ्यारो। झुपारेले पाएन आज भोल म भन्दा साईको रेले पाएन राइफल भयो प्यारो। झुपारेले पाएन आज भोल म भन्दा साईको रेले पाएन राइफल भयो प्यारो। यो चाहिँ सङ्कटकालमा एकदमै राम्रो चर्चामा आएको थियो।
दर्शक महानुभावहरू, निकै मन्त्रमुग्ध पार्ने स्वर छ उहाँको। स्वरमा माधुर्यता छ, मिठासपना छ, तिलस्मिता छ, जादु छ, सुनिरहँ लाग्छ। डाँडा काँडामा, खोला कन्दरामा चाहिँ झरनामा गाइने गीतहरू जुन सुदूरपश्चिमको एउटा चाहिँ कला संस्कृतिको उपज पनि हो ठाडी भाका। ठाडी भाकाको आफ्नै महत्त्व छ। तपाईँलाई लागिरहेको हुनसक्छ पबित्रा भण्डारीजी एक युग हाँक्ने गायिका पनि हो। विगत लामो समय 10 वर्षको अवधि लगभग पुग्न थाल्यो उहाँको चाहिँ यो क्षेत्रमा, जस उहाँले धेरै योगदान दिइसक्नु भएको छ। 14 वर्ष, लगभग 14 वर्षको यो यात्रा अगाडि बढिरहँदाखेरि बिचमा उहाँ हराउनु भयो, विविध कारणवशले हराउनु भयो।
तर धेरै पछि उहाँलाई आज हामीले एउटा सुनौलो अवसर पाएका छौँ सँगै कुराकानी गर्नको लागि र यहाँहरूमाझ पेश गर्नको लागि। हामीलाई विशेष गरी खाडी मुलुकबाट धेरैजना हेर्नुहुन्छ, त्यसै गरी विदेशमा जस्तो युरोपबाट पनि धेरैजना हेर्नुहुन्छ, अमेरिकाबाट पनि हामीलाई धेरैले कमेन्ट गर्नुभएको छ, अस्ट्रेलिया, क्यानाडा, त्यसै गरी जापानबाट पनि हामीलाई हेर्नुहुन्छ। विशेष गरी कोरियामा दाजुभाइहरू जो हुनुहुन्छ अहिले, उहाँहरूले पनि हामीलाई हेरेको कमेन्ट गरेको हामी पाउँछौँ। तपाईँहरूको साथ, माया, ममताको हामीलाई निकै खाँचो छ। यति राम्रो गाउनुहुन्छ, गाइरहँदाखेरि उहाँले त्यो आवाज सुनिरहँदाखेरि हामीलाई त्यो आफ्नो फ्ल्यासब्याकमा जान मन लाग्छ, ती बालापनका कुराहरू गर्न मन लाग्छ। धेरै कुराहरू हामी गर्नेछौँ आज। यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। जस्तो यहाँको बाल्यावस्था त कैलालीमै बित्यो क्यारे?
हजुर, सँगै बित्यो भनौँ न हामीहरूको।
सँगै सँगै बित्यो। हुन त यहाँले चाहिँ पहिलेदेखि नै गाउनुहुन्थ्यो, स्कुलमा पनि राम्रो गीत गाउनुहुन्थ्यो।
हजुर, त्यो मैले भन्नै परेन, हजुरले भन्दा भइहाल्यो होइन।
कैलालीको यो चाहिँ राम्रै ठाउँ हो उसरी भनौँ न, हामी जहाँ बस्यौँ, जहाँ हुर्क्यौँ, जहाँ हाम्रो बाल्यावस्था बित्यो होइन।
हजुर हजुर।
त्यसपछि चाहिँ सुरुवातका दिनहरूमा स्टार्टिङ फेजमा तपाईँले गाएको पहिलो गीत कुन थियो?
पहिलो गीत यो महेन्द्रनगर अल्का म्युजिक रेकर्डिङ स्टुडियोबाट गाएको हो। गीत चाहिँ अलि त्यति याद छैन मलाई, त्यति याद छैन भन्दा पनि मलाई त्यसको लय भाका केही याद छैन होइन। लड्का लाहुरे भन्ने एल्बम थियो नरबहादुर बटालाज्यूको, त्यो मलाई याद छैन, एकदमै सोच्नुपर्ने हुन्छ, त्यही भएर अहिले चाहिँ टाइम नहोला त्यसलाई सोच्न।
सोच्नुपर्ने हुन्छ। अब हामी 9 नम्बरमा रहेको गीततर्फ जान्छौँ होइन। 10 नम्बरमा चाहिँ यहाँले निकै राम्रो ठाडी भाका गाइसक्नु भएको छ।
हजुर हजुर।
अब नम्बर 9 को पालो।
हुन्छ, यी कपडा धोल्ली गाउँछु। हे गाई घाँडो बाजुरा क्या मैना बोला भया, यी कपडा धोली कि बोला मैना बोला तु मेरी होली की, कैको है बिरानो प्रीति यी कपडा धोली कि आइजा मेरी कोला तु मेरी होली की, कैको है बिरानो प्रीति यी कपडा धोली कि आइजा मेरी कोला तु मेरी होली की, गाई घाँडो बाजुरा बदो यी कपडा धोली कि भैँसी घाँडो रोला तु मेरी होली की, अलि क्या मस्कतै लाग्दो यी कपडा धोली कि नबस्याका कोला तु मेरी होली की, अलि क्या मस्कतै लाग्दो यी कपडा धोली कि नबस्याका कोला तु मेरी होली की।
निकै राम्रो। जस्तो यो गीतमा जस्तो युगल स्वर रहेको छ भुवन दाहालजी र तपाईँले गाउनुभएको यो गीत त निकै हिट गीत पनि हो। दर्शकहरूले अझै पनि यो गीतलाई माया गर्नुभएको छ, सुन्दाखेरि त्यही पुरानो कुराहरू याद भइदिन्छ। त्यो ताको निकै राम्रो गीत पनि मानिन्छ यो। यो गीतले गर्दाखेरि धेरैले यहाँलाई चिन्ने मौका पनि भयो, पाए, धेरै दर्शकहरूले पाउनु पनि भयो। बिचमा चाहिँ हराउनु भयो र कन्टिन्यू यात्रा जारी नै छ। जस्तो कि यो साङ्गीतिक यात्रा कुरा गर्दाखेरि कुन कुन देश जानुभयो, यात्रा कहाँ कहाँ पुग्यो, तपाईँको चाहिँ साङ्गीतिक माहौल कहाँ कहाँ पुग्यो?
साङ्गीतिकमा धेरै गएन, भारतको धेरै ठाउँमा गएँ। विदेश भनेपछि कतारमा मात्रै परेछ।
ए, कतार जानुभयो, भारतको विभिन्न ठाउँ पुगिसक्नुभयो,
हजुर। भारतमा चेन्नई, मद्रास, मद्रास नै चेन्नई हो है, चेन्नई, बेङ्गलोर, दिल्ली, पुना, मुम्बई, धेरै ठाउँ छन्, याद हुँदैन झ्यापझुप यति छिटो।
इन्डियाको धेरै ठाउँ जानुभयो, दर्शकहरूको माया पनि पाउनुभयो। त्यसै भित्रबाट चाहिँ दर्शकहरूले तपाईँलाई चाहिँ एकदमै माया गरेर दिएको चिनो उपहार त्यस्तो केही महँगो चिज छ?
त्यस्तो खासै केही छैन।
छैन,
त्यतिखेर राख्ने त्यति जमाना नै थिएन।
थिएन है।
कुनै एकजनाले दिनुभएको थियो एउटा लक्ष्मीको मूर्ति भएको सिक्का, चाँदीको सिक्का हुन्छ नि, लक्ष्मीको मूर्ति भएको, हजुर, उहाँले दिनुभएको थियो।
चाँदीको सिक्का दिनुभयो।
तर त्यो पनि हरायो, त्यो कसले दिएको भन्ने पनि याद भएन, राख्न पनि अब त्यस्तै हो, यस्तै हिँड्ने क्रममा है हरायो त्यो चाहिँ।
पवित्राजीको चाहिँ फ्यानहरूमा चाहिँ केटा फ्यान बढी कि केटी फ्यान बढी?
त्यति मैले याद गरेको छैन, विशेष गरी केटा नै हुनुपर्छ, फिल गरेको छु केटा नै हुनुपर्छ।
केटा नै हुनुपर्छ। मेसेन्जरमा बढी तपाईँलाई केटाहरूको आउँछ रिक्वेस्ट च्याटिङ कुरा गर्दा?
हजुर हजुर। रिक्वेस्ट भन्दा पनि अहिले पनि फ्रेन्ड धेरै जसो केटाहरू नै हुनुहुन्छ।
दर्शक महानुभावहरू, मेस्मराइजिङ स्माइल, सबै कुरामा पोख्त, मिठो आवाज, कोकिलकण्ठी आवाज भन्दा फरक नपर्ने, जसरी पछिल्लो समयमा पाश्चात्य शैलीको गीतमा, सुगम सङ्गीतमा अन्जु पन्तको जुन एकछत्र राज छ, अन्जु पन्त दिदीले निकै राम्रो गीत गाएर एकछत्र राज गर्नुभएको छ। उहाँलाई चाहिँ सुरकिन्नरी पनि भन्ने गरिन्छ पछिल्लो समयमा सुगम सङ्गीतको कुरा गर्दाखेरि। तर यता जुन सुदूरपश्चिममा चाहिँ त्यो ताका मात्र होइन, अहिले पनि त्यत्तिकै राम्रो गाउनुहुन्छ लोकगायिका पबित्रा भण्डारी। उहाँको नाम सुन्ने बित्तिकै धेरै कुराहरू आउँछ दिमागमा। ती ठाडी बाखाको कुराहरू गर्दाखेरि चाहिँ उहाँले मात्रै यो क्षेत्रमा पछिल्लो समयमा युवा पुस्तामाझ निकै चर्चित हुनुहुन्छ पबित्रा भण्डारी। विगतको कुरा गर्दाखेरि डिग्राबादी, हरिना साउद लगायत थुप्रैले गाउनुभयो देउडा गीत। अहिले त नेपालमा चाहिँ देउडा गीतलाई राष्ट्रिय स्तरमा पनि निकै राम्रो तरिकाले हेर्ने गरिएको छ। जस्तो छक्का पन्जाको सिरिज बनेको छ, छक्का पन्जा मुभीमा चाहिँ हरेक मुभीमा एउटा गीत राखेको हुन्छ, देउडा शैलीको गीत राखेको हुन्छ। त्यसै गरी लोक स्टारमा कुरा गरौँ, त्यहाँ पनि देउडा गीतलाई विशेष प्रायोरिटी दिएको छ। अझ भन्ने हो भने पूर्वको इलाम र धरानमा पनि देउडा गीत बजिरहेको हामी पाउँछौँ गाडीमा यात्रा गर्दाखेरि। र तिनै देउडा गीत गाउँदा गाउँदै आफ्नो बाल्यावस्थालाई अझ उज्जवल बनाउँदै अहिले युवा अवस्थामा हुनुहुन्छ निकै चर्चित गायिका, लोकप्रिय गायिका पबित्रा भण्डारीसँग कुराकानी आज हामी निकै गरिरहेका छौँ, रमाइलो हुँदैछ। अब हामी कुराकानीलाई अगाडि बढाउँछौँ र जान्छौँ हामी 8 नम्बरतर्फ जान्छौँ। अब
एउटा लोकगीत सुनाइदिउँ।
लोकगीत।
हजुर। हे राम्री देख्छन् मलाई नै ताक्छन्, मलाई नै ताक्छन्, मेरै फोटो फेसबुकमा सेभ राख्छन्, फेसबुकका साथी फेसबुकका साथी आँखा लगाउँछन् सबैले मैमाथि, मलाई नै ताक्छन्, मेरै फोटो फेसबुकमा सेभ राख्छन्, फेसबुकका साथी फेसबुकका साथी आँखा लगाउँछन् सबैले मैमाथि, फेसबुकका साथी आँखा लगाउँछन् सबैले मैमाथि।
यो तपाईँको चाहिँ जीवनमा घटेको या त यथार्थमा चाहिँ रियल लाइफमा भइरहेको घटनालाई नै बनाउनु भएको गीत खासमा चाहिँ?
होइन, त्यस्तो केही पनि होइन, अब फेसबुकलाई लिएर मात्रै बनाएको।
फेसबुकमा प्रायः भइरहन्छ नि यस्तो कुराहरू त अहिले।
हजुर हजुर हजुर, भइरहन्छ।
कतिले चाहिँ केटीको नाम राखेर होइन फेक आइडी बनाएर पनि फ्लड गरेको पाइन्छ नि त
केटीको फोटो हालेर फेक आइडी बनाउँछन्। हजुर, मेरै राखिरहेको हुन्छ, धेरै जसो पाइरहेको छु मैले।
धेरैले। फेक आइडी छ है तपाईँको धेरै इमोमा छ।
हजुर हजुर, इमोमा छ, वाट्सएपमा भेट्छु होइन, फेसबुकमा भेट्छु। अब कतिपयले कोहीसँग त्यस्तो कुरा गरेर होइन, मेरै फेक आइडी बनाएर अरूसँग कुरा गरेर कसैलाई डिस्टर्ब गरेको पनि पाउँछु होइन। उनीहरू चाहिँ रियलमा मलाई भन्न पुग्ने रहेछन्, तर त्यसरी बनाएको चाहिँ पाएको छु मैले।
जस्तो अब कमब्याक हुनुभएको छ अहिले पवित्राजी होइन, कमब्याक भएपछि तपाईँले जस्तो तपाईँलाई अफर आयो भने यो गीत हाम्रो चाहिँ इन्टरभ्यू हेरिरहँदाखेरि धेरैलाई मन पराएको, धेरैले मन पराएको गायिका पनि हुनुहुन्छ।
हजुर।
तपाईँले गीत गाउँदाखेरि गीत गाएको पारिश्रमिक कति लिनुहुन्छ हामी जान्न चाहन्छौँ। एउटा गीत गाउँदाखेरि तपाईँलाई पारिश्रमिक कति तिर्नुपर्छ?
हामीले मतलब मेरो पारिश्रमिक गर्नुभएको होइन, मेरो चाहिँ अब अहिले खासै त्यस्तो केही तोकेको छैन अहिले।
हजुरको पारिश्रमिक एउटा गीत गाएपछि?
अब त्यसरी तोकेर म भन्दैन, किनभने कुनै मान्छे सहयोग गरिदिनु न दिदी भन्ने खालकोहरू आउनुहुन्छ होइन। मैले चाहिँ त्यो कडा नियम मतलब व्यापारी जस्तो गरेको छैन, स्वरलाई एकदमै मैले व्यापारिक धन्दामा लिएको छैन होइन, एउटा भगवान्को वरदान हो। ठिक छ, कसैले अब त्यही भगवान्को प्रसाद हो होइन, मैले बाँडिदिँदा फ्रीमा बाँडिदिँदा पनि केही घाटा लाग्दैन मलाई।
सरस्वतीको बास छ गलामा
तर यति हो कि मेरो पनि एउटा रोजगारी सरहको हो होइन, त्यति फ्रीमा पनि नगर्न सकौँला। कोही हुनुहुन्छ यस्तो कि मलाई यति सर्टेज छ दिदी यति गरिदिनु न भन्ने खालको हुनुहुन्छ, उहाँको लागि म त्यसरी तोक्दिनँ। कसैले अब आफ्नो चाहनाले दिने खालको पनि हुनुहुन्छ होइन, मैले तोकेभन्दा बढी पनि दिन सक्नुहुन्छ, त्यस्तो पनि हुनुहुन्छ। अहिलेसम्म म यति लिन्छु भनेर तोकेको छैन।
भनेपछि परिस्थितिलाई बुझेर यहाँले कहिलेकाहीँ गाइदिनुहुन्छ, त्यसै पनि गाइदिनुहुन्छ होइन।
हजुर, त्यही हजुर, धेरै जसोको त्यत्तिकै पनि फ्रीमा पनि गाइएछ।
कतिखेर चाहिँ अब अवस्था हेरेर।
हजुर
जस्तो अहिले पछिल्लो समयमा सुदूरपश्चिमका थुप्रै गीतहरू गाउनु भएको छ रेखा जोशी बहिनीले चाहिँ, राम्रो गाउनु पनि हुन्छ उहाँ चाहिँ, राम्रो गायिका पनि हो, सबैतिर उहाँको माग पनि त्यस्तै बढिरहेको छ।
हजुर।
तपाईँलाई कस्तो लाग्छ रेखाजीको आवाज, रेखाजीको गीतहरू?
त्यो भनेको एउटा माहौल सबको आफ्नो आफ्नो आउँछ होइन, एउटा समय आउँछ सबैको।
एउटा गायिकाको नजरमा कस्तो लाग्छ?
गायिकाको नजरमा मलाई उसको एउटा ठाडी भाका चाहिँ मन परेको हो है, मन सबै पर्छ, तर विशेष गरी मनै छुने खालको हुन्छ नि त, मन त पर्छ, मेरो आवाज पनि कसैलाई मन पर्ला कसैलाई नमन पर्ला होइन, विशेष छुने खालको हुन्छ नि, मुटु टच गर्ने खालको हर्ट टचिङ चाहिँ एउटा कुन चाहिँ गीत थियो मलाई त्यो ठ्याक्कै याद भएन है, सुन्दाखेरि चाहिँ याद आउँछ।
टचिङ चाहिँ छ। आफैले तपाईँले गाएका गीतहरू कति पुग्यो होला नि त अहिले सङ्ख्यात्मक रूपमा यसो काउन्ट गर्दाखेरि चाहिँ?
अन्दाजी गर्दा त्यही 1000-1200 पुग्यो होला।
1000-1200 गीत गाइसक्नुभयो।
होला, तर युट्युबमा छैन।
देउडा ठाडी भाका बढी गाउनुभयो कि दोहोरी पनि गाउनु भएको छ यहाँले?
दोहोरी पनि गाएँ, देउडा दोहोरी नै गाएँ, लोकदोहोरी त त्यस्तो परेन। ठाडी भाका प्राय ठाडी नै धेरै हो।
देउडा दोहोरी, ठाडी भाका।
हजुर
यहाँलाई चाहिँ ठाडी भाका क्विन पनि भन्ने गरिन्छ। ठाडी भाकामा चाहिँ पोख्त हुनुहुन्छ।
भन्छन् होला, त्यो हजुरहरूलाई थाहा होला होइन, अब मेरो सामु आएर कसैले भन्ने कुरो भएन दर्शकहरूले।
तपाईँलाई आफ्नै बानी चाहिँ मन नपर्ने के कस्तो लाग्छ? एउटा मेरो यस्तो बानी छ, नराम्रो बानी, यो चाहिँ म कसरी हटाउँ भन्ने हुन्छ नि, आफैलाई आफ्नो बानी मन नपर्ने बानी।
मलाई एउटा मन नपर्ने बानी भनेको, अब मन पर्ने भनौँ मन नपर्ने भनौँ, कसैले झुटो बोलेछ भने आफू चाहिँ एकदमै सही सलामत जे कुरा पनि बोल्ने हो, तर अलि रुखो छ बोली मेरो, मलाई थाहा छ होइन, म रुखो पनि बोल्छु तर सही कुरा बोल्छु। र कसैले पछि फर्केर हेर्दाखेरि त्यतिखेर चर्को मान्यो भने फर्केर हेर्दाखेरि ए उसले चाहिँ ठिक भनेकै हो, मैले चाहिँ उसको कुरा खान सकिनँ भन्ने खालको यस्तो छुचोपना भनौँ कि होइन, रियल भनौँ कि त्यो कुरालाई, त्यस्तो छु अलि
ए छुच्चो हुनुहुन्छ, जे कुराको पनि रियाक्सन चाँडै दिनुहुन्छ यहाँले, त्यही कुरो हो खास।
त्यही हो। अनि अलि छिटो रिस उठ्छ।
कुराकानी निकै रमाइलो भइरहेको छ दर्शक महानुभावहरू, तपाईँहरूको साथ सपोर्ट माया त हामीलाई छँदैछ। तपाईँहरूको साथ सपोर्ट बिना नै हामी यहाँसम्म छौँ। तपाईँ हुनुहुन्छ र हामी छौँ, हामी छौँ र तपाईँहरू हुनुहुन्छ। अब हामी राख्छौँ 7 नम्बरतर्फको यहाँको गीत।
हरिना चढीका घोलाइरहन्या चल्ला छन् कि, डोटी सिलगढीका छामा क्या भनी आया, डोटी सिलगढीका छामा क्या भनी आया, बाजैरह्यो घोला आकाश टुँडीका रुख, केही नै मेरी कोला खप्तड बर माग्न आया, केही नै मेरी कोला खप्तड बर माग्न आया।
कहिलेकाहीँ चाहिँ गीतमा हरेक कुराहरू समेट्न खोजिन्छ, वरका कुरा होलान्, कहिलेकाहीँ घरका कुरा होलान्। घरका कुरा गरौँ हामी अब अलिकति। घरबार छ यहाँको, जोडिएको छ घरबार, सुखी छ या दुखी छ, के छ अहिले, कस्तो भइरहेको छ यहाँको भोगाइका कुरा गरौँ अलिकति हामी। जस
भन्दा पनि अहिले घरबारको कुरा नगरौँ किनभने एउटा फ्रेन्डसिप त जुन कुनै मान्छेसँग गर्नै पर्ने हुन्छ होइन, मान्छेको यात्रामा फ्रेन्डसिप नगरेर दोस्ती नगरेर होइन,
पक्कै पनि भनेपछि अलोन हुनुहुन्छ अहिले?
मतलब अब म कानुनी रूपमा त अलोन नै छु बाँकी साथी बनाउने भन्ने कुरोको आफ्नो आन्तरिक हो होइन।
अलोन हुनुहुन्छ,
अब त्यो आफ्नो आन्तरिक कुरालाई लिएर दर्शकहरूले यस्तो हो उस्तो हो भनेर भन्दा पनि अलि खल्लो लाग्छ, किनभने त्यो आफ्नो भित्रको कुरा हो होइन, हामी भित्रको कुरालाई अरूले त्यति भन्दा नगर्दा राम्रो होला, किनकि कसैको व्यक्तिगत जिन्दगीलाई ठोस पुर्याउन नराम्रो मलाई लाग्छ है।
एक्सपोज नगरौँ भन्नुभयो यहाँले, राम्रो।
म पनि त्यस्तो चाहन्न र मैले पनि अहिलेसम्म गरेको छु जस्तो लाग्दैन र जानेर गर्दैन पनि म त्यस्तो, किनकि उनीहरूको आफ्नो व्यक्तिगत जिन्दगी हुन्छ। बाँकी जसै अहिले हामी मिडियामा आयौँ, हामीले नराम्रो कार्य गर्यो, हामीले नराम्रो भन्यो होइन, हामी या अर्धनङ्गन आयो होइन, त्यो भनेको एउटा सामाजिक कुराहरू आयो होइन, सबैले देख्ने कुरा भयो, विकृति भयो।
त्यही त सामाजिक सञ्जालमा चाहिँ त्यो विकृति भयो।
जो बाँकी निजी जिन्दगी हुन्छ नि, निजी जिन्दगीमा आफूले जसरी जिउन सक्यो उसरी जिउने हो, जसरी खुसी हुन्छ।
भनेपछि पबित्रा भण्डारी कस्तो गायिका हो, के हो, जान्न चाहनेहरू पनि त छन् नि होइन? कति तपाईँलाई लाइक गर्छन्, मन पराउँछन्, गीत मात्र होइन हजुरलाई त धेरैले मन पराउँछ नि त।
हजुर।
यो कुरा चाहिँ सोधिनु पाएको भए हुन्थ्यो भन्ने खालको पनि जिज्ञासा होला। कस्तो गायिका हो पबित्रा भण्डारी, को हो, यो अलिकति थोरै तपाईँले आफ्नै बारेमा आफैले बोल्दाखेरि कसरी चाहिँ राख्नुहुन्छ आफ्नो विचार?
अब कसरी बोलौँ, को हो भनौँ र, त्यही देखेकै कुरा हो है, दर्शकहरूले मन पराएकै कुरा हो।
गायिका तपाईँको गायिका त हुनु नै हुन्छ होइन, गायिका त हुनुहुन्छ क्यारे, त्यसको अलावा पबित्रा भण्डारी कस्तो खालको मान्छे हो त?
हजुर हजुर।
अब कस्तो खालको गायिका त भइ नै हाल्यो।
अब त्यो सङ्गत गरेपछि थाहा हुन्छ सबैको कुरा भनेको होइन, बाहिरबाट झप्प हेर्दाखेरि अब दर्शकहरूले कस्तो भन्नुहुन्छ त्यो मलाई थाहा छैन होइन।
तपाईँ स्ट्रेट फरवर्ड टाइपको हो कि जे कुरा पनि पटाक्स भनिदिइहाल्ने होइन, मनमा कुरा लुकाउने खालको हो कि हेरेर
भन्न चाहिँ परिस्थिति हेरेर कसैको चित्त दुख्ने हुन्छ होइन, सही कुरा बोल्दा पनि भने नि बोली रुखो छ मेरो होइन, बोल्छु सही, कसैले झुट बोल्यो भने पटक्कै मन पर्दैन, उसलाई चाहिँ के गरौँ के गरौँ हुन्छ, मलाई नभएको खुन पनि तातेर आउँछ है। झुट बोलेको मन पर्दैन, बोल्न आफू छुच्चो बोल्ने हो त त्यसैमा पनि समय हेरेर कसैलाई असर पर्ने, कसैको जिन्दगीलाई हुन्छ नि त्यस्तो कुरा, जिन्दगीलाई टच गर्ने खालको होइन, त्यस्तो चाहिँ बोल्दैन जुन बोल्न पर्ने कुराहरू।
समय हेरेर? टच हुने खालको चाहिँ हुनु भएन। अब के आउँदैछ यहाँको, के आउँदैछ अब यहाँको नयाँ पनि त होला, नयाँ अबको प्लानिङ के हुँदैछ, अब आउने क्रममा चाहिँ गीतहरू के कस्तो रहनेछन् होइन?
अहिले गीतको कुरा गर्नुभन्दा पनि अहिले गीतमा चाहिँ अलि कन्टिन्यू दिएको छैन होइन, किनभने आफ्नै आन्तरिक समस्या नै त्यस्तै झेलिरहेको छु। पैसा पनि अलि मनी प्रब्लम भनौँ न, अब अहिले पहिले जस्तो आउँदैन होइन, आफूले लगानी लाउन पर्छ।
होइन, पवित्राजीको त अब धेरै ठाउँबाट माग पनि भइराखेकै हो होइन, भइराखेकै नै हो।
हजुर
कतिलाई कन्ट्याक्टै छैन, कहाँ छिन् पबित्रा भण्डारी, कस्तो अवस्थामा छिन् भन्ने पनि हुन्छ।
हजुर
हजुर बल्ल तल्ल चाहिँ आज हाम्रो धेरै पछाडि भेट भयो, लगभग लामो ग्यापपछि भेट भएको छ मिडिया मार्फत।
हजुर
हामीसँग तिनवटा मिडिया आएको छ, के छ नेपाल टिभी, मेरो टिभी अनलाइन र आहा नेपाल टिभी। तिनवटा मिडियाबाट हाम्रो यो प्रोग्राम ब्रोडकास्टिङ हुन्छ, यानि कि रिलिज हुन्छ, भिडियो जान्छ, पेस गर्छौँ हामी।
हजुर हजुर
त्यसले गर्दाखेरि धेरैको जिज्ञासा चासो सरकारको विषय पनि रहेको छ।
हजुर।
पबित्रा भण्डारीलाई गीत दिएर म चाहिँ एउटा सृजनालाई एउटा मूर्त रूप दिन चाहन्छु भन्ने पनि हुन्छ होइन। अब चाँडै यदि त्यस्तो अफर आयो भने गाउनुहुन्छ यहाँले?
त्यो हुन्छन् अहिले। गाउँछु, गाउन त म अब गाउँछु भने अल टाइम म त रेडी रेडी, मतलब अरूको गीत गाउन रेडी, आफ्नो चाहिँ अहिले मनी प्रब्लम सिधै भन्दा किन लुकाउने छुपाउने होइन,
मनी प्रब्लम भन्नुभयो नि त यहाँले भर्खरै, अरूको चाहिँ गाउँछु म आफू चाहिँ गर्दिनँ भने। जी सर, स्ट्रेट कुरा त्यही हो क्यारे।
छ भने नि कसरी खोसेर लाने होइन, छैन भने नि कसैले दिने होइन, माग्न पनि पुगेको छैन होइन, आफूलाई चलिरहेको छ। त्यही भएर अलि एल्बममा लगानी लाउन अलि सर्टेज परेको बेलामा होइन नसकेको अवस्था त्यही हो।
सर्टेज। अब हामी जान्छौँ 6 नम्बरतर्फ जान्छौँ क्यारे।
हे बिहे गर्छु रोजी छानी भन्दा भन्दै गइसक्यो जवानी, मर्ने बेला कसले दिन्छ पानी, एउटा बिहे नगरी भा छैन बुढेसकालमै भनी। यही हो,
ओहो, अब शब्दमा त्यस्तै छ क्यारे, एउटा बिहे नगरी भएको छैन बुढेसकालमा पनि। तब शब्दमा यस्ता राख्नुहुन्छ शब्दहरू यस्तो छ होइन, बिहा गर्नै पर्छ, बिहा गर्ने बुढेसकाल लाग्यो नि,
बुढेसकालमै भनी। यो हाम्रो समाजमा चलिरहेको एउटा कथन छ नि त।
समसामयिक कुराहरू छ।
एकदमै।
जिन्दगीमा मायाको महत्त्व के छ? जिन्दगीमा माया आवश्यक छ कि छैन?
मलाई मायाको आवश्यक भन्दा पनि खै मैले बुझ्न सकेको छैन मायालाई। आवश्यक छ छैन भन्ने कुरो अहिलेसम्म थाहा पाइए छैन होइन।
मायालाई बुझ्नु भएको छैन,
अहिलेसम्म भनौँ न एक्लो जिन्दगीको यात्रा भइरहेछ। माया भन्ने के हो? माया भन्ने धोका हो कि माया भन्ने जिन्दगी हो कि माया भन्ने सङ्घर्ष हो कि माया भन्ने यात्रा हो कि, त्यो मलाई थाहा भएन।
तैँले फिलै गर्नु भएको छैन।
नै छैन।
माया भनेको दुई आत्माको मिलन भन्छन् कसैले, कसैले माया भनेको जिन्दगीलाई अगाडि हाँक्ने एउटा साधन हो भन्छन् होइन।
सायद मेरो
तपाईँको विचारमा मायाको मैले फिल गरेको छैन, माया के हो थाहा छैन।
भन्छन्, मेरो विचारमा त्यो दुइटै छैन। सायद त्यो यात्रामा नपरेर होला होइन।
पबित्रा भण्डारी चाहिँ जिन्दगीमा धेरै हाँसेको पलको कुरा गर्दाखेरि त्यस्तो दिन आयो जिन्दगीमा
हजुर। जिन्दगीमा म रुन पर्दा एकान्तमा रुन्छु है।
धेरै खुसी भएको?
सधैँ आफूभन्दा धेरै म अरूलाई हँसाउन चाहन्छु। कोही दुखी देख्यो भने म उनीहरूलाई कसरी हँसाउन सकिन्छ होइन, त्यो चाहिँ गर्छु। तर मेरो आत्मा जति रोएको भए पनि म अरूको लागि भए पनि हाँसिदिन्छु। मलाई रुन छ भने म एक्लै एकान्तमा गएर रुन्छु। जहाँसम्म मलाई रोएको सायदै कसैले नदेखेको होलान् है, देखिहाल्यो भने फ्यामिलीभित्र पनि सायद देख्नु भएको छैन, एक दुईजनाले फ्यामिलीभित्र एक दुईजनाले देख्नु भएको छ होला सायद, त्यही पनि बाइचान्स बाई मिस्टेकले होइन। म त्यसरी रुँदैन, जहाँसम्म हाँसेकै हुन्छु हरेक पलमा, जति दुःख होस् म हाँसेकै हुन्छु।
दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका, विशेष गरी देउडा गीतमा पारङ्गत, देउडा गीतलाई चाहिँ धेरै माथिसम्म पुर्याउनु भएकी गायिका हुनुहुन्छ आज हामीसँग पबित्रा भण्डारी। उहाँको आवाजमा रहेका थुप्रै गीतहरू यहाँहरूले चाहिँ सुनिसक्नु भएको छ। आज उहाँसँग हामी निकै रमाइलो कुराकानी गर्दैछौँ धेरै लामो समयको अन्तराल पछाडि। धेरै गीतहरू त यहाँले गाइसक्नु भएको छ, 1000-1200 गीत भनेको त धेरै नै हो। यो नेपाली लोक संस्कृतिलाई एउटा जगेर्ना गर्ने काम पनि गर्नुभयो। अब धेरै गीतहरू यहाँको आउने क्रममा पनि छन्, अब धेरैले यहाँलाई लाइक पनि गर्नुहुन्छ, मन पनि पराउनुहुन्छ। पछिल्लो समयका युवा पिँढीहरूमा कतिको यहाँ चाहिँ घुलमिल हुनुहुन्छ के अरे, आते जाते भेटघाट कतिको भइरहेछ?
त्यस्तो खासै छैन अहिले।
छैन।
अहिलेको अब युवाहरूले भनेको त्यही हो, ऱ्याप पप यस्तो हो है मन पराउने भनेको। बुढापाकाहरूले पहिलेकै भनौँ न मेरै जमानाको त्यस्तैले मन पराउने हो ठाडी भाका गीत, यो देउडा गीतहरू त है। अहिले पनि देउडा त अब चल्यो होइन, तर अलि फरक पाराले चल्यो नि त।
जस्तो पबित्रा भण्डारी विरहका गीत गाउने, दुःख पीडाका गीत गाउने पबित्रा भण्डारी शब्दमा त्यस्तो कारुणिकता हुन्छ, मर्मस्पर्शिता हुन्छ, जिन्दगीमा चाहिँ त्यस्तो दुःख छ कि छैन?
हजुर।
जिन्दगीमा त्यस्तो
कतिले भन्छ नि पबित्रा भण्डारीले यस्तो स्याड सङ गायो मनै छोयो भन्छन् होइन, बिचरा पबित्रा भण्डारीलाई पनि यस्तै भएको हो कि भन्ने पनि त होला कतिलाई।
त्यो यस्तो हुन्छ, अरूको कथालाई लिएर पनि त गर्न सकिन्छ। धेरैजसो सबै आफैले भोगेको भन्ने हुँदैन नि त।
तपाईँको भोगाइमा चाहिँ छैन त्यस्तो अहिलेसम्म?
मेरो भोगाइमा त्यति साह्रो स्याड छैन।
छैन, धेरै हाँसिरहनुहुन्छ यहाँ चाहिँ, जिन्दगीलाई हाँसोमा बदल्नुहुन्छ,
हजुर, हाँसिरहन्छु, मतलब म दुःखलाई चाहिँ हाँसोमै बदल्छु।
राम्रो कुरा पनि हो। अब हामी जान्छौँ 5 नम्बरतर्फ जान्छौँ।
पाक्यो जाउल्या धान बासमती र प्याका जिउला पाक्यो जाउल्या धान, मेरा श्रीमान छुट्टी दे पन्जाबी सेठ मेरा श्रीमान, मेरा श्रीमान छुट्टी दे पन्जाबी सेठ मेरा श्रीमान। सुर्ताले खाइसक्यो सुता सुता यो परानी, सुर्ताले खाइसक्यो। जवानी गइसक्यो फर्की आइजा मेरा बाजा, जवानी गइसक्यो। त्यो
हरेक युवा युवतीहरूको मनको कुरालाई टपक्क टिपेर शब्दमा उन्दाखेरि र ती शब्दलाई चाहिँ स्वरमा बदल्दाखेरि ती गीतहरूले चाहिँ मानस पटललाई ढकढकाट गर्छ, मनसम्म पुग्छ र मान्छेलाई भावनामा बगाउँछ। त्यस्तो विरहका गीतहरू, दुःखका गीतहरू ठाडी भाका मार्फत धेरै गाउनुभएको छ आजको हाम्रो पाहुना लोकप्रिय गायिका पबित्रा भण्डारीज्यूले। पबित्रा भण्डारीज्यूको कुरा गर्दाखेरि चाहिँ हामीले धेरै ठाडी भाकाहरूमा चाहिँ उहाँ निकै अगाडि हुनुहुन्छ, अब्बल हुनुहुन्छ। पछिल्लो युवा पिँढीहरूले पनि उहाँबाट धेरै पाठ सिक्न आवश्यक छ। ठाडी भाका भनेको देउडाको एउटा उत्कृष्ट कडी पनि हो। गीत धेरै गाउनुभयो, ठाडी भाकालाई विशेष जोड दिनु पनि भयो यहाँले होइन? सिनियर वरिष्ठ कलाकार को कोसँग काम गर्नुभएको छ यहाँले?
आदरणीय गुरु हुनुहुन्छ नरेन्द्र राज रेग्मी, नरबहादुर बटालाज्यू। उहाँ त मेरो साङ्गीतिक यात्राको भनौँ न एउटा नजर खुलाइदिने मान्छे। उहाँले चाहिँ एकदमै नजरलाई ओपन गरिदिनु भएको हो।
गडफादर
हजुर। त्यसपछि अब अलि धकेलौँ न उसलाई यो क्षेत्रमा भनेर साथ दिने टेकराज खनाल हुनुहुन्थ्यो, उहाँ स्वर्गीय भइसक्नुभयो होइन। त्यसपछि तेस्रो क्रममा भनेपछि अग्रज, आदरणीय अग्रज गुरु हुनुहुन्छ नरेन्द्र राज रेग्मीज्यू। उहाँले चाहिँ साङ्गीतिक यात्रामा बच्चालाई जस्तै औँला समात्न दिएर होइन, औँला दिएर उहाँले चाहिँ अगाडि बढाइदिनु भएको हो। त्यसपछि साथ दिनेमा धेरै हुनुहुन्थ्यो, सबैले साथ दिनुभयो। त्यो उस्तो अब त्यसरी नराम्रो, अब मेरो सामु कसैले नराम्रो गर्नु भएन होइन, मेरो नजरमा चाहिँ उहाँहरू पर्नुभयो।
सबैको साथ पाइयो, सपोर्ट पाइयो,
हजुर, उहाँहरू चाहिँ एकदमै विशेष पर्नुभयो मेरो नजरमा।
सबै हुनुहुन्छ यहाँलाई साथ दिने, सपोर्ट गर्ने सिनियर कलाकार हुनुहुन्छ। पछिल्लो युवा पिँढीमा निकै राम्रो गला पनि यहाँको तिखारीको स्वर सुनेका धेरै फ्यानहरू पनि हुनुहुन्छ।
हजुर।
त्यसै भिडबाट चाहिँ धेरै माया गर्ने मान्छे पनि त कोही होला नि, एकदम केयर गर्ने
अब त्यो वान साइड होला नि सायद है, आफ्नो मेरो नजरमा कोही आएको छैन त्यस्तो म माया गर्छु भन्ने खालको।
छैन,
अहिलेको जमाना त कस्तो आइसक्यो भन्दा केटी मान्छेसँग जोसँग सम्पत्ति छ नि त्यसलाई चाहिँ माया गर्छु भन्ने होइन, क्लोज हुन खोज्ने। तर जोसँग छैन त्योसँग चाहिँ माया गरेकै मान्छे नि भाग्ने जमाना आएको छ।
पैसा हेर्ने।
जमाना आएको छ भनौँ न एउटा।
यो केटी मान्छे मात्र अगाडि हुन्छ कि यो पैसा हेर्नेमा केटा मान्छे अगाडि हुन्छ?
अहिले मैले देखेको
कतिपय जस्तो कि अहिले सामाजिक सञ्जालमा चाहिँ केटा धनी भएपछि केटीले मन पराउने भएको छ, कुनै कुनै ठाउँमा चाहिँ केटा धनी छ भने केटीले चाहिँ मन पराउनु भएको छ। दोहोरो के, केटा धनी हेर्छ केटीले, केटी धनी हेर्छ केटाले, त्यस्तो खालको अवस्था छ अहिले।
त्यो अहिले दुवैतर्फी बराबर भइसक्यो।
त्यो राम्रो हो त?
मलाई लागेन, मलाई राम्रो लागेन त्यो चाहिँ।
लागेन है।
पैसाले त खुसी दिन्छ?
यस्तो हो नि, अब अहिले पो आइमाईहरूले लेडिजहरूले भनौँ न कमाउन थाले। पहिलेको जमानालाई हेरौँ भने, आफ्नो ब्याकग्राउन्ड हेरौँ भने, हाम्रो पुर्खा हेरौँ भने त एउटा लेडिजले पैसा कमाउँदैन नि, पैसा कमाउने जेन्ट्सले हो होइन। जेन्ट्सले कमाएर लेडिजलाई आफ्नो घरभित्र दिने होइन, घर चलाउने आइमाईले हो भनेपछि बाहिरको माहौललाई, बाहिरको मामलालाई सबै हेर्ने भनेको केटा मान्छेले। अहिले के गर्छन् भन्दा केटा मान्छेले खानपिन गरेर उडाउँछन् होइन, केटी मान्छेलाई जिम्मा दिन्छन् एउटा घरको, त्यो भित्र छ कि छैन त्यो थाहा छैन, बाहिर घरको मात्रै, घर त चाट्दैन होला नि त, घर खाएर त पुग्दैन होला नि त होइन। त्यो माहौल चाहिँ एकदमै बढिरहेको देखेको छु मैले। ड्रग्स खाने, यस्तो नाना थरी, मलाई त नाम पनि भन्न आउँदैन है, त्यो खाने अनि आफ्नो दुनियाँमा नहुने, उनीहरूको अलग दुनियाँ एउटा नसा मात्रै छ भने होइन, तर लेडिजलाई त धेरै दुनियाँ हेर्न पर्ने हुन्छ नि त। त्यो चाहिँ मैले देखेन, अलि धेरै विकृति देखिरहेको छु त्यसमा।
कम धेरै विकृति आइरहेको छ अहिले।
छन् लेडिजहरू पनि छन् त्यस्तो ट्याब खाने, ड्रग्स गर्ने लेडिजहरू पनि देखेँ, तर
आज एउटा हामी गोप्य कुरा खोल्छौँ आज हाम्रो विशेष प्रोग्राम मार्फत।
हजुर
तपाईँलाई कस्तो कस्तोसम्म अफर आउँथ्यो जस्तो विवाहको लागि? यसो सम्झनुहोस् त फ्ल्यासब्याकमा गएर, कस्तो धनाढ्य व्यक्ति हुन्छ नि, गाडी किनिदिन्छु म, घर किनिदिन्छु म टाइपको कोही आएन है?
त्यस्तो नै, यस्तो कोही आएन, यस्तो कोही आएन नै त्यस्तो। खै अब पैसामा बिक्न आफूले पनि चाहेन होइन, कसैको सम्पत्ति हेर्न चाहेन, अफर डाइरेक्ट त्यसरी आएन बाहिर बाहिरबाट।
त्यस्तो अफर पनि आएन।
अब त्यस्तो अरू कोही आएन, आर्मी पुलिसको अफिसरहरू बाहिर कुरा चलाउनु हुन्थ्यो अरे होइन, तर मसँग चाहिँ नबोल्ने, धेरैजसो मसँग बोल्न नसक्ने, अलिक घमण्डी पाराको देखिन्थेँ रे है, मलाई थाहा छैन, म चाहिँ सिम्पल जस्तो देखिन्छु भन्ने लाग्थ्यो मेरो थिङ्किङ, तर हेर्ने मान्छेले चाहिँ मलाई एकदमै घमण्डी, डरलाग्दो खालको देखिने होइन, रिसालु, बोल्दाखेरि पनि गाली गर्छ कि भन्ने खालको त्यो सोच राख्थ्यौँ हामी भन्ने खालको पछि भेटिनु भएको थियो धेरै जसो।
वास्तविकता चाहिँ त्यो होइन,
वास्तविकता अब
सरल खालको
त्यो पनि समयलाई बुझेर मान्छे कस्तो आइपर्छ।
त्यो अनुसार हुन्छ,
म मान्छेलाई चिन्ने र मान्छेको रूप, मान्छेको जात, मान्छेको वर्णलाई हेर्दैन होइन, मान्छेको एउटा आदत, बानी, एउटा नेचर कस्तो छ त्यसलाई हेर्छु।
ह्याबिटलाई हेर्नुहुन्छ। भनाइको अर्थ के भन्दा जस्तो परिस्थिति त्यस्तै मनस्थिति बुझ्नुहुन्छ यहाँले।
त्यही हो, त्यही हो।
कुराकानी निकै रमाइलो भइरहेको छ दर्शक महानुभावहरू। हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका पबित्रा भण्डारी। अब हामी जोड्छौँ गीत सङ्गीतको कुरा जोड्छौँ। अब हामी जान्छौँ 4 नम्बरतर्फ जान्छौँ।
सोरकी भौपति अलिमुडा के नैना देवी, सोरकी भौपति परानी रौकती रात दिनै रुनाको काम, परानी रौकती, परानी रौकती रात दिनै रुनाको काम, परानी रौकती।
परानी रौकती रात दिने रुनाको काम भनेपछि पक्कै पनि पीडा छ यसमा, वेदना छ, व्यथा छ। हरेक व्यक्तिको जिन्दगी, हरेक मानिसको जिन्दगी दुःखमा झिलेको छ। त्यो दुःखबाट मुक्त हुनुको लागि हामीले कडा परिश्रम गर्नुपर्छ, जिन्दगीलाई नजिकबाट चियाउने प्रयास गर्नुपर्छ। दर्शक महानुभावहरू, जिन्दगी भनेकै जन्म र मृत्युबीचको एउटा पाटो र बाटो हो। हामी तिनवटा कुराहरू हाम्रो जिन्दगीको एउटा किताबमा फिक्स भएर आएको हुन्छ। पहिले जन्म, विवाह र मृत्यु। बाँकी पेज हामी आफैले भर्नुपर्छ। त्यो बाँकी भर्ने काम छँदैछ। आज हामीसँग हुनुहुन्छ पवित्राजी हुनुहुन्छ। पवित्राजीले धेरै गीत गाइसक्नु भएको छ, धेरै कुराहरू हामीले यहाँहरूमाझ पेस गरिसकेका पनि छौँ। तपाईँलाई के कुरासँग डर लाग्छ?
मलाई खै अहिलेसम्म डर लाग्ने कुरा पनि थाहा छैन, मतलब म केसँग डराएको छु भन्ने खालको केही लागेको छैन।
भनेपछि छैन, सबै कुरासँग नर्मल, केही लाग्दैन यहाँलाई,
नर्मल यस्तो लाग्छ। अब मान्छेहरूसँग डराउने भनौँ भने त्यस्तो गल्ती गरेको जस्तो लाग्दैन, आभास हुँदैन आफूलाई होइन। मैले गल्ती गरेको छु, कसैले के भन्ला, कसैले के गर्ला भन्ने खालको हुन्छ नि, दुश्मनी हुन्छ मान्छेमा, मान्छे नै दुश्मन छ होइन। त्यस्तो मलाई कुनै खालको डर छैन, न धन सम्पत्ति कसैले लुट्छ कि भन्ने डर छ होइन, बिन्दास एकदम फेरि।
बिन्दास हुनुहुन्छ,
अनि अरू कुरा आउँछ भूत सुतको डराउने यस्तो कुरा हुन्छ नि मान्छेहरूमा गाउँघरमा, त्यो पनि त्यस्तो खासै लाग्दैन।
डर लाग्दैन।
समय परिस्थिति हो त्यो पनि होइन, एउटा परिस्थिति आइपर्यो भनेपछि जस्तो ठाउँमा पनि सामना गर्न सक्छु भन्ने खालको आँट छ अझसम्मै।
तपाईँले जस्तो देउडा गीत धेरै गाउनु भएको छ, दोहोरी गीत गाउने अफर आयो भने गाउनुहुन्छ नि?
गाउँछु।
दोहोरी गीतमा पनि त पछिल्लो समयमा चाहिँ लोकशैली गीत चलिरहेको छ नेपालमा अहिले, दोहोरी गीत पनि यहाँले मजाले गाउनुहुन्छ।
हजुर।
डराउने कुरामा तपाईँ निडर हुनुहुन्छ, डरै लाग्दैन कसैसँग तपाईँको चाहिँ?
त्यस्तो डर लाग्दैन मलाई कुनै कुराको पनि।
लाग्दैन।
म हरेक पाटाहरू हुन्छन् डराउने पनि होइन, कुनै पाटो यस्तो आएको छैन कि म डराएर पछि हटेको।
जस्तो कि तपाईँ राति सुत्नुभयो, बिहान पख तपाईँ पुरुष हुनुभयो भने के गर्नुहुन्छ?
त्यो माहौल माहौल हेरेर
सिचुएसन एक दिनको लागि होइन, सपोज बेलुकातिर सुत्दाखेरि पबित्रा भण्डारी, बिहान पबित्रा भण्डारी भइदिन्छ, के फर्स्टमा के गर्नुहुन्छ यहाँले चाहिँ रियाक्सन यहाँको?
त्यस्तो आयो भने होइन फर्स्ट
कसैलाई फोन गर्नुहुन्छ कि तपाईँ आफै रुनुहुन्छ कि हाँस्नुहुन्छ कि
त्योभन्दा पनि म सपनामा छु कि विपनामा भनेर पहिला त सोध्छु होला होइन, सोचेर त्यसपछि ऐना हेर्छु होला।
बिहान?
मतलब उठ्ने बित्तिकै त कसैले म फरक भइसकेँ, म पुरुष भइसकेँ भनेर सोच्दैन नि त। पहिला त मान्छेहरू बिचमा आउन पर्यो, कसैले मलाई हेरेर हाँस्यो कि कोही अचम्मित भयो कि होइन, के भयो त, उसलाई हेरेर पो आफूलाई हेरिन्छ नि त। पहिला आफूलाई हेरेर अरूलाई हेरिँदैन होइन, उठ्ने बित्तिकै ऐना पनि हेरिँदैन। मेरो विशेषता भनेको है, कतिपय अब ऐना हेर्ने पनि हुन्छन्, उठ्ने बित्तिकै आँखा नखोल्दै ऐना हेरेर मात्रै आँखा खोल्छन् होइन, त्यस्तो पनि देखेको छु। मेरो विशेषता भनेको त्यही हो। अब कसैले हेऱ्यो भने मलाई किन हेऱ्यो त भन्ने हुन्छ, त्यसपछि ऐना हेऱ्यो भने
मैले बुझ्न खोजेको कुरा के मात्रै हो भन्दा तपाईँ केटी मान्छे भएर बाँचेकोमा खुसी हुनुहुन्छ कि होइन म केटा भएर जन्मेको भए राम्रो हुन्थ्यो खालको खुसी हुनुहुन्छ आफू केटी भएकोमा?
होइन, दुइटै कुरालाई सोचेर हेर्दाखेरि होइन बराबर हो जस्तो लाग्छ, बराबर लाग्छ।
बराबर, छोरी मान्छे पनि जिन्दाबाद छ।
गर्न सक्छ आफूले चाह्यो भने, जुन दुनियाँमा पनि जस्तो पनि सङ्घर्ष गर्न सक्छ। आइमाई त एउटा सहनशील जात हो, धरती किन भनेको आइमाईलाई नसहने भए एउटा जेन्ट्स हुन्छ नि, आइमाईले सानो कुरा भन्दैमा थप्पड दिइहाल्ने होइन, त्यो उसले थप्पड खानेले त सह्यो नि त, ऊ सहनशील भएर सह्यो होइन, थप्पड दिनेले त सहेन। सक्थ्यो भने त आइमाईले पनि हान्थ्यो होला नि त, किनभने ऊ सहनशील जात हो, भगवान्ले सहनशील दिएको छ।
जस्तो कि ओहो पक्कै पनि महिलाले गर्न सक्ने काम पुरुषले गर्न नसक्ला, पुरुषले गर्ने काम महिलाले गर्न सक्छ,
महिलाले गर्ने प्रायः जसो उस्तै उस्तै हो, प्रायः जसो महिलाले पनि सक्दैन, पुरुषले पनि सक्दैन, धेरै कुराहरू हुन्छन् त्यस्तो।
सकिरहेको हुँदैन नि। पछिल्लो समयमा धेरैको जस्तै कतिपय त यस्तो हुन्छ नि त, विज्ञानले यस्तोसम्म आविष्कार गरिसक्यो, केटा मान्छेलाई केटा भन्दा भन्दा वाक्क लाग्यो भने केटी बन्न पाउँछ ऊ, केटी मान्छेलाई केटी भन्दा भन्दा वाक्क लाग्यो भने केटा बन्न पाउँछ, यानि कि लिङ्ग परिवर्तन गर्न पाइन्छ। पछिल्लो समयमा नेपालमा विज्ञानको प्रविधिको एउटा राम्रो योगदान र एउटा राम्रो चाहिँ प्रविधिको विकास पनि हो यो। विश्वमा त्यो कुराहरू पहिले नै भइसकेको थियो, नेपालमा यो कुरा आइसकेको छ अहिले पछिल्लो समयमा चाहिँ। अब हामी जान्छौँ 3 नम्बरतर्फ जान्छौँ हामी।
एउटा पोइतडीको गीत छ है। डाँडेको पिपला, डाँडेको पिपला ढल्यो ढल्यो मेरी इजु, खोलीको बर ढल्यो, खोलीको बर ढल्यो। उबा हुन बाली, उबा हुन बाली, बैस बैस मेरी इजु, भएको घर ढल्यो, भएको घर ढल्यो। यो भयो बैतडी भाषाको।
जस इजु भन्ने बित्तिकै इजु भनेको मम्मी, मम्मीलाई सम्बोधन गर्ने गरिन्छ इजु भनेर।
हजुर।
पश्चिमतिर विशेष गरी सुदूरपश्चिमतिर शब्द टिपिकल शब्द राखेर बनाएको गीत थियो। पबित्रा भण्डारीजीले धेरै गीत गाउनुभएको छ, ठाडी भाका गीतहरू भयो, देउडामा पनि लोक दोहोरी, लोक टाइपको अलि दोहोरी टाइपको गीत पनि हुने गर्छ, फ्युजन देउडा हो त्यो। धेरै गीतहरू उहाँका चाहिँ स्याड सङ्ग रहेका छन्, विरहका गीतहरू रहेका छन्, जुन मुटुसँग डाइरेक्ट कनेक्सन भएका गीतहरू, जसले जुन शब्दले गीतले स्वरले चाहिँ मुटुलाई डाइरेक्ट टच गर्छ। गीत सङ्गीतको यात्रा लामो छ, 14 वर्षको यात्रा गर्नुभयो होइन, धेरै आरोह अवरोहहरू पार गर्नुभएको छ जिन्दगीमा चाहिँ। सङ्गीतको यात्रा तय गर्दै गर्दाखेरि त्यस्तो के गुमाउनु परेको त्यस्तो केही क्षण छ?
गुमाउनु परेको क्षणहरू केही त्यस्तो लाग्दैन, तर जतिखेर अब त्यो माहौल, त्यो समय, त्यो परिस्थिति त्यस्तो थियो। जस्तै अब लेडिज, अब मेरो पालामा भनौँ न, मेरै पालासम्म थियो, मैले गाउँदासम्म आजभन्दा 10 वर्ष पहिला सम्म पनि थियो त्यो समय होइन। अहिले त फ्री भइसक्यो। स्टुडियोमा गीत गाउन जाँदा होइन, 3-4वटा स्टुडियो अत्तरिया धनगढीको बिचमा गीत गाउँदा गाउँदै राति भयो, स्टुडियोमा बस्ने समय भएन, मतलब त्यो किसिमको वातावरण मिलेन होइन। कतिपय स्टुडियोमा बस्न मिल्थेन, कुनैमा मात्रै मिल्थ्यो। मिल्ने ठाउँमा चाहिँ स्टुडियोमा बसिन्थ्यो, नमिल्ने ठाउँमा जब होटेलमा बस्नु पर्थ्यो नि, होटेलमा बसेर एउटा सिङ्गल रुम लिएर होटेलमा बसेर निस्किँदाखेरि होइन, कसैले देख्यो अनि त्यो मान्छेहरूले यति नराम्रोसँग भन्थ्यो कि होइन पबित्रा त ए गीत गाउन आएको होइन, कमाउन आएको हो भन्ने खालको कुराहरू गर्थे है। त्यतिखेर साह्रै मन पोल्थ्यो, साह्रै नराम्रो लाग्थ्यो कि आफू भनिन्छ नि नखाएको विष पनि लाग्दो रहेछ भन्ने खालको त्यो बेलामा मलाई सोच हुन्थ्यो कि हुन त आफू एक्लै बसेर आइन्थ्यो, आफ्नो पैसा तिरेर आइन्थ्यो होइन। त्यो माहौलमा चाहिँ एकदमै नराम्रो लाग्थ्यो।
सङ्कटकालमा चाहिँ विशेष गरिकन अहिले त समाज अलिकति रूपान्तरण भइरहेको छ होइन, सङ्घीयताले गर्दाखेरि देश विखण्डनमा गएको छ,
सङ्कटकाल पनि खासै थिएन त्यो बेलामा, धेरै छ अहिले त, धेरै छ। बोयफ्रेन्ड गर्लफ्रेन्ड सँगै सुत्दा पनि कसैले हेर्दैन। हामी त सिङ्गल रुम लिएर सिङ्गल आउँदा तर त्यो होटलवालाले पनि चिन्छ, मलाई पनि चिन्छ, स्टुडियोवालालाई पनि चिन्छ। मेरो ब्याग, मेरो रातिको कुरा बुझ्न खोज्दा पनि होटलवालाले सही सलामत बोल्छ होइन, तर उनीहरू के भन्थे होइन होटलवालासँग पनि मिलेकी छ भन्ने खालको कुरा जतिखेर गर्थे होइन।
एउटा अफवाह फैलाएको कुराहरू छ त्यहाँनिर।
त्यतिखेर एकदमै नराम्रो लाग्थ्यो, एकदमै दुःख लाग्थ्यो। यस्तो लाग्थ्यो कि म त केही गर्छु भनेर एउटा लेडिज मान्छे होइन, हाम्रो त संस्कारमा के छ कि छोरीहरूले बाहिर खुट्टा निकालिसक्यो भने कि त माइत कि त पहिलो भन्ने एउटा संस्कार छ हाम्रो होइन।
अहिले चाहिँ के छ, अहिले कस्तो छ, कम्फर्टेबल छ अहिले?
होइन, अहिले केही पनि छैन,
अझ पनि साँघुरो छ?
मतलब त्यस्तो साँघुरो छैन अहिले, कोही कसैलाई चिन्दैन।
जस्तो तपाईँले भन्नुभयो नि गर्लफ्रेन्ड बोयफ्रेन्ड छ पनि नहुने कुरा होइन, फ्रिडमले मजाले घुमिरहेका हुन्छन् होइन, अँगालो मारिरहेका हुन्छन्।
त्यही हो। बाबुआमाको सामनै घुम्छन्। हामी त आफ्नो साथीलाई, एउटा स्कुलको साथीलाई पनि अगाडि हाम्रो बाबुआमाले बाइचान्स स्कुलबाट गइरहेको बेला हामीसँग एउटा केटासँग स्कुल साथीसँग हिँडिरहेको बेला ए यो त फलानुको छोरासँग पो हिँडिरहेको थिए, त्योसँग अब हिँडेको देख्यो भने खुट्टा भाँचिदिन्छु भन्नुहुन्थ्यो होइन। त्यस्तो खालको माहौल हामीहरूले भोगियो। त्यसपछि साङ्गीतिक यात्रामा पनि
त्यो राम्रो कि नराम्रो? स्ट्रिक्ट हुनु राम्रो कि नराम्रो? हामी त्यो कुरा गरौँ अहिले।
अहिलेको कल्चर हेर्दा राम्रो, त्यो बेलाको कल्चर हेर्दा अलि नराम्रो।
राम्रो हो।
आइमाईलाई एकदम, लेडिजहरूलाई एकदमै फ्रेस भएको कि म के गर्छु कि भन्ने मनमा भएको मान्छेलाई पनि पछाडि सारिदिने त्यो थियो।
अहिले विकृति बढी भयो,
अहिले विकृति छ।
अहिले विकृति सब धेरै फ्रिडम भयो,
अहिले त त्यही माहौल भए हुन्थ्यो कि जस्तो आफूलाई पनि फिल हुन्छ।
धेरैजना।
किनभने त्यो बेलामा त हामी राति एक्लै पनि हिँड्थ्यौँ। एउटा दुईवटा गाउँभरिको मान्छेमा एउटालाई मात्रै चिनेको छ भने पनि दाइको साथी हो या आफ्नो साथी हो या बाउको साथी हो, कोही पनि छ भने त्यो गाउँभरि राति होस् एकदम सुरक्षित हुन्थ्यो त्यो लेडी, त्यो छोरी होइन। अहिले भनेको आफ्नो घरबाट अर्को घर गयो भने त्यो सुरक्षित छैन।
कुराकानी रमाइलो भइ नै रहेको छ। अब हामी जान्छौँ 2 नम्बरतर्फ जान्छौँ हामी।
अलि सोच्नुपर्छ कि गाउँ बस्न्या घरै नाई, देश बस्न्या स्थिति नाई, गाउँ बस्न्या घरै नाई, कसैको भरै नाई, को आफ्नो को बिरानो, कसैको भरै नाई। आवाजले अलि साथ दिएको छैन है, थोरथोरै गाउँ आज।
भनेपछि विश्वास गर्न गाह्रो छ, कसैको भर पनि हुँदैन। तपाईँलाई आफ्नो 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 विश्वास त हरेकलाई लाग्छ, कहिलेकाहीँ आफ्नै विश्वास पनि लाग्दैन, त्यस्तो खालको सिचुएसन पनि आइदिन सक्छ होइन,
अहिलेको माहौलमा निकालेको। हजुर हजुर, यो चाहिँ विशेष गरी विदेशीका दाजुभाइहरूको कथा व्यथालाई लिएर होइन समेटेर बनाएको, किनभने परदेशमा न कसैको भर हुन्छ न कोही आफ्नो जस्तो लाग्छ होइन।
लागि बनाइएको।
आफ्नो जस्तो लाग्दैन भने साथीभाइ हुन्छ, आफ्नो मानौँ भने भरोसा हुँदैन। उनीहरूको कथा व्यथालाई समेटेर बनाएको चाहिँ हो।
जस्तो भारतमा लामो समय बस्नु पनि भयो, यहाँ भारतमा बसिरहँदाखेरि घरको यादले सतायो होला, आफ्नो सबै कुराहरूले सतायो होला, याद आउँदैन होइन?
हजुर, मलाई त्यस्तो याद आउँदैन। मेरो आमाले भन्ने गर्नुहुन्थ्यो, जता पनि जान्छ फर्किने चाहिँ उसको सोचै हुँदैन भन्नुहुन्थ्यो है। अहिले चाहिँ कहिलेकाहीँ याद आउँछ आफूलाई, होइन मलाई साँच्चीकै माया लाग्दैन कि म मेरो आमाले भने जस्तै पो हो कि जस्तो लाग्छ।
पबित्रा भण्डारी यति किन नेस्टोरी त पत्थर मुटु भएको जस्तो फिल भयो हामीलाई त यो सुनिरहँदाखेरि।
त्यो यस्तो हुन्छ, मेरो ठाउँ हो, मेरो जन्मभूमि हो, म जान्छु, एक दिन अवश्य जान्छु, तर त्यही चिजमा किन अल्झिराख, म केही गरौँ न भन्ने हुन्छ। त्यो चिजमा अल्झिराख्यो, मानसिक मनस्थिति कमजोर हुँदै गयो होइन, मनस्थिति कमजोर भयो भने दुनियाँमा केही गर्न सकिन्न भन्ने मेरो भोगाइ छ।
दर्शक महानुभावहरू, आज हामी छौँ सुदूरपश्चिमकी लोकप्रिय गायिका पबित्रा भण्डारीसँग छौँ। उहाँसँग निकै रमाइलो कुराकानी भइरहेको छ। धेरैभन्दा धेरै कुराहरू हामीले खोतलिरहेका छौँ, नजिकबाट चियाइरहेका छौँ, धेरै सेक्रेट कुराहरू यहाँहरूमा हामी पेस पनि गरिरहेका छौँ। अब हामी एपिसोडको अन्त्यतिर छौँ। उहाँले आफ्ना रोजाइका धेरै गीत, 9वटा गीत गाइसक्नु भएको छ, लास्ट एउटा गीत बाँकी छ। अब अन्तिम यहाँको एकदमै मनपर्ने गीत, फेभरेट सङ चाहिँ गाउनुहोस् यहाँको लागि। धेरैले दर्शकले आश गरेको, धेरैले रुचाएको गीत चाहिँ यहाँको आवाजमा नम्बर 1 मा रहेको गीत चाहिँ।
दिपाइलको सेरो डोटी जिल्ला नाम चल्याको, दिपाइलको सेरो, दिपाइलको सेरो डोटी जिल्ला नाम चल्याको, दिपाइलको सेरो। बाजा तम्रो मेरो कसरी भेट भयो आज, बाजा तम्रो मेरो, बाजा तम्रो मेरो कसरी भेट भयो आज, बाजा तम्रो मेरो। हस्।
यो धेरै पछि भेट भएपछि गाइने गीतलाई हामी बाजा तेरो मेरो कसरी भेट भयो आज पनि भइरहेको छ। धेरै राम्रा गीत, धेरै मिठा गीत, सबैले रुचाएका गीतहरू, दर्शकहरूको मन मस्तिष्कमा बास बस्न सफल गीतहरू र धेरैले गुनगुनाइरहने गीत गाउनुभएको छ। जस आफ्नो अमूल्य समय दिनुभयो। अन्त्यमा चाहिँ के भन्नुहुन्छ, आफूलाई मन पराउने आफ्ना फ्यान फलोवरहरूलाई के भन्न चाहनुहुन्छ? यतिखेर हामीलाई संसारभरिबाट चाहिँ आउँदै हुनुहुन्छ।
दर्शकहरूलाई यति लामो समय दिएर हेरिदिनु भयो, एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। दर्शक भनेको हाम्रो देउता भगवान, अरूले जेसुकै मानुन् होइन, मैले चाहिँ भगवान मान्छु दर्शकहरूलाई। उहाँ नै देउता हुनुहुन्छ। उहाँले गर्दा आज पबित्रा भण्डारी भनेर तपाईँले चिन्नुहुन्थ्यो होला, कुनै स्कुलको फ्रेन्ड्सले चिन्नुहुन्थ्यो होला होइन, आज सबैले चिन्नुहुन्थेन होला नि त। उहाँहरूको कारण उहाँहरूले चिनाइदिनु भयो, जो कि हाम्रो देउता हुनुहुन्छ। देउताले साथ नदिएसम्म पुजारीले के नै गर्न सक्छ र? त्यसैले म दर्शक श्रोताहरू र आफ्ना प्रिय मित्रहरू भनौँ, सहयात्रीहरू, आदरणीय अग्रज, गुरु, मित्रजन सबैलाई म एकदमै एकमुष्ट धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद छ, अमूल्य समय खर्चिनुभयो। Thank you so much.
Welcome.
दर्शक महानुभावहरू, आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? निकै रमाइलो कुराकानी हामीले गरिरहेका थियौँ, गऱ्यौँ र हामीसँग रमाइलो कुराकानी पनि गर्नुभयो, धेरै मिठा गीत पनि उहाँले सुनाउनु भयो। उहाँ हुनुहुन्थ्यो लोकप्रिय गायिका पबित्रा भण्डारी। आजको यो विशेष एपिसोडबाट क्यामेरातर्फ दिपेन्द्र शाही, दीपक शाहका साथ म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।